र उनीहरूको चलिआएको परम्परा अनुसार आज सबैजना आफ्नो वासस्थान छोडेर।
बाटो छोड्दे, बाटो। ओ क्या?
दहीको माखा लगाउनु है। दही। आजको खानाको प्रायोजक हाम्रो हाजीबाट। अहिले चाहिँ खाना खाने ठाउँमा हामीहरू।
दिइदिनु हुन विनम्र अनुरोध गर्दछु। र अहिले हामीले उहाँलाई छाताबाट सम्मान गरेका छौँ। हाम्रो भुम्दीकोट समाज पोखराको वार्षिक कार्यक्रम हाम्रो ल्होसार भोजमा उहाँहरूलाई हामी विशेष रूपमा सम्मान गर्नेछौँ।
मेरो नानु, हाम्रो नानु कति सानो। मलाई नमस्ते गर्नु बाबु। अब यता हेर्नु। ल, हाम्रो सबै होटलतिर हेर्नु। ल, क्या बात। ल, हाम्रो।
राइफलम्यान।
हो, अर्को नातिनी।
के? निरोगी होस्, मन पाकेको फुटोस् है। धान गर्ने घाम झैँ, दिनको घाम झैँ, रातिको जुन झैँ है। भयो, भयो, यति गरे हुन्छ। भयो, भयो, ठिकै भन्नुभयो।
आउनु, आउनु, तपाईँ जानु त, म भिडियो गर्छु के। नाच्नु त। बाजेलाई गीत गाउन मन लाग्यो होला।
वर्षै दिनको, ए वर्षै दिनको, यति गरे यौसी, ए सबजनाले, ए भैलो भन, ए झिलिमिली झिल्ला, ए के को झिल। म त बाटोमै बसेँ त नि।
कप्तान कुलबहादुर गुरुङ र यहाँको सम्पूर्ण परिवारलाई भुम्दीकोट समाज पोखराको तर्फबाट धेरै धेरै शुभकामना दिँदै यो तिहार पर्वले हजुरहरूको जीवनमा हर्ष उल्लास लिएर आओस्, सुस्वास्थ्य लिएर आओस्, खुसी लिएर आओस् भनी बराबजेसँग प्रार्थना गर्न चाहन्छु। र भुम्दीकोट समाज पोखराको 2082 सालको देउसी भैलोको न्यु पारेर आज हामी हजुरकै निवासमा हजुरको आशिष ग्रहण गर्न उपस्थित भइसकेका छौँ। उमेरले हजुर 93 वर्ष वा भनौँ 93 वसन्त पार गरिसकेको भए पनि हजुरको जोस, उत्साह र हजुरको सोच अत्यन्तै नवीन भएकोले हामीले हजुरसँग भेट्दा हमेसा एउटा नयाँ शक्ति, एउटा काम गर्ने नयाँ जान
पुगोस्। भुम्दीकोटले सबै हाम्रो परिवारलाई राम्रो गरोस्। अरू मेरो भन्नु त केही छैन। भुम्दीकोट समाजलाई अगाडि बढाउनु, हाम्रो एकता बढाउनु, यो अब सबै तपाईँहरूको हातमा छ। राम्रो होस्, राम्रो गराओस्, राम्रो गरोस् भन्ने मेरो तमन्ना हो। तपाईँहरूले मेहनत गरेर हाम्रो भुम्दीकोटलाई कहिल्यै पनि अरूभन्दा पछाडि नराख, अगाडि लैजाऊ, यही मेरो उसको तमन्ना हो, यही मेरो भनाइ हो तपाईँहरूलाई। अब हिजो जो मेरो भाइखलाका आएको थियो, आज पुरा परिवार भुम्दीकोट आयो। मेरो दुःखको कुरो अलिकति म तपाईँलाई बताउँछु। म 92 साल पुरा गरेर 93 साल लागेपछि यो 93 सालको 5-6 महिना अहिले मलाई अलिकति बिमारीले घेर्यो। उसको बादमा मैले हस्पिटलमा 2-3 पालि चेक गर्यो, 2-3 हप्ता हस्पिटलमा दुई पालि गरेर बस्यो। तर मेरो बिमारी ठिक भएन। मेरो बिमारी जो छ घरमै आएर फेरि निस्क्यो। अब यो पैसाको पछाडि यो फ्री हो, सरकारी दबाईमा हुन्छ भन्ने त्यसको छोडेर फेरि पद्म नर्सिङ होममा गएँ। पद्म नर्सिङ होममा जाँदाखेरि उहाँले पुरा अल्ट्रासाउन्ड, सिटी स्क्यान यताउता पुरा गरेको बादमा यहाँ उसमा तपाईँलाई जो छ ग्यास्ट्रिक एकदम ज्यादा भएको छ र कलेजोमा मासु पलाएको छ, क्यान्सर छ। यो जो छ तपाईँ एकदम उसमा जाने, भरतपुर गइहाल्नुपर्छ भनेर म 26 गते भरतपुर गएँ। यहाँ त्यो सिटी स्क्यान गरेको बादमा मासु टेस्ट गर्नलाई उसमा इन्डिया पठाउँदो रहेछ, 2 हप्तामा आउँछ भन्थ्यो। त्यो चेक गरेर उहाँ गयो। अब त्यो चेक गरेर कतिखेर आउँछ, के आउँछ, डाक्टर विक्रमले जो दबाई दिएको थियो, त्यो दबाई आजसम्म थियो। तर आजै उसले कान्छीले भन्यो, यो दबाई सक्यो, सायद आज आउँछ होला त्यो रिजल्ट। र अघि भर्खरै फोन आयो पद्म नर्सिङ होमबाट कि तपाईँको जो टेस्ट गर्न पठाएको, मासु टेस्ट गर्न पठाएको, यो आयो लिन आइज भनेर। अब त्यसमा के निचोल आएको छ त्यो मलाई थाहा छैन। त्यो आएको बाद, त्यो थाहा भएको बाद बल्ल कुरा आउँछ। जब 26 गते क्यान्सर अस्पताल भरतपुर गएँ, भरतपुर गएको बादमा यहाँबाट बिहान।
पहिलो पहिलो मायाले यो छाती पोलेछ।
जोरदार ताली। Very good.
शान्त शान्त पाइरहेको। हेलो भेना, कतिको थाक्नुभयो आज?
अलिअलि थाके छैन भाइ।
थाके छैन, अब नाच्ने नि खाएपछि बल आउँछ नि। आज त हाम्रो दाइ थाक्नुभएछ, दाइ थाक्नुभयो आज।
जति नाचेको त्यति बाँचेको।
यता ठिक हुन्थ्यो भाइ, गोलो गरेर बस्ने अनि त्यहाँ नाच्ने ठिक हुन्थ्यो क्या। कोही यता कोही उता भयो हाम्रो आमाहरू। अँ हुन्छ कि त्यहाँ गोलो गरेर बस्यो भने मिल्छ। सबै एकातिर भयो भने रमाइलो हुन्छ। हो हुन त यता सबै जेन्जी टोली रहेछ, जेन्जीतिरै परे रहेछ। ल हाम्रो भेना हो झन् पक्का जेन्जी। मलाई पनि दिनु है अलिकति। ओके। उ यता उतातिर लैजानु उता। यता हाम्रो बज्यै।
कति वर्ष यो?
ए।
कति वर्ष?
25,000 त यो थर्ड फेसमा।
आयो। आऊ म नाच्नु न यता।
ए हाम्रो बाजेको हो, आऊ तपाईँ नाच्नु न, घोडा दुहुने मान्छे झन् नाच्नुपर्छ।
हिँडेर जाउँ।
हाम्रो अध्यक्ष श्री कप्तान ठाकुर बहादुरज्यूले हाम्रो अध्यक्ष युवा समूहका अध्यक्ष श्री दुर्गाबहादुर तामाङज्यूलाई खादा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो खाजाको प्रायोजक
तालीले सम्मान गरिदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
है ल जय बराबर रक्षा गरौँ। आमाको आशीर्वाद पाओस् है, पितृको आशीर्वाद पाओस्, श्री भूमि देवी जलाली बडा भूमि रक्षा गर्नु। यहाँ पनि छुला हात वा बुहारीको हे हात नमिलायो भने त छोड्नु नसकेलाई। मेरो छोरा my boy Gen Z. My boy बाबा आमाको आशीर्वाद पाओस्।
ल कप्तान साहब हाम्रो ठाकुरबहादुर श्री ठाकुरबहादुर दाईलाई सलाम पनि ठोक्नुभयो हाम्रो छोरा सिद्धार्थ तामाङज्यूले।
मैले हजुर
ल उहाँले सम्मान गर्नुभएको छ हाम्रो अध्यक्षज्यूलाई, एकदम धेरै धेरै धन्यवाद छ।
प्रतिमा गुरुङलाई पनि यहीँबाट हामीले प्यार आशीर्वाद दिए है।
ल यसै गरी हाम्रो भुम्दीकोट समाजको सम्पूर्णको तर्फबाट उहाँलाई पनि यस दीपावलीको उपलक्ष्यमा हाम्रो छोरी प्रतिमा गुरुङलाई पनि सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ।
छोरी मास्टर डिग्री अब पिएचडी गर्दै हुनुहुन्छ है। ल त्यो फोटो खिच्दै बाबु। नमस्ते।
ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
बजे 92 वर्षको बजे है।
यो रोग ल भन्ने बराबर रक्षा गर। हजुर हजुर
हाम्रो आठेको आशिष हाम्रो भुम्दीकोट समाजको सम्पूर्ण परिवारलाई आशिष मिलोस्।
दुई शब्द बोल्नुहुन्छ तपाईँ, माइक ल्याऊँ। ल ल जय बराबर।
ल बजे
तुलसी म यो बुहारी।
सबैजना खाजा खाँदै हुनुहुन्छ।
अहिले जाने होइन कि अहिले सुनाउँछ।
सबैसँग जाने हो क्या? अब सकिँदा सकिँदा 10 मिनट जति।
माइक टेस्ट, माइक टेस्ट। आज भुम्दीकोट समाज पोखरा हाम्रो अग्रज आमा, भुम्दीकोट समाजका ज्येष्ठ सदस्य आमा श्री जुनी गुरुङ र हाम्रो दाइ श्री गोपाल तमुज्यूको परिवारमा आज हामी देउसी भैलो खेल्ने क्रममा हाम्रो दिदी चेली श्री देवी तमुज्यूले हामीलाई, हाम्रो देउसी भैलो टिमलाई दक्षिणा दिनुभएको छ र यसै गरी उहाँको दक्षिणा रु 5000 रुपियाँले दक्षिणा गर्नुभएको छ। र यसै गरी उहाँले विगतको दिनहरूमा पनि उहाँले हाम्रो गाउँलाई माया गरेर, आफ्नो माइती गाउँलाई धेरैभन्दा धेरै माया गरेर हाम्रो माथि थाप्ले डाँडा जाने बाटोमा, देउराली बाटोमा उहाँले रु 50,000 रुपियाँ पनि सहयोग गर्नुभएको छ र आउने दिनहरूमा पनि उहाँले यस्तै आर्थिक सहयोगहरू गर्ने बाचा पनि गरेर जानुभएको छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। र यसै गरी हाम्रो दिदी श्री गुड्डु गुरुङज्यूले पनि हाम्रो यस भुम्दीकोट समाजलाई रु 1500 रुपियाँ दक्षिणा दिनुभएको छ। यो हाम्रो देउसी भैलो टिमलाई भुम्दीकोट समाज पोखराको। र यसै गरेर हाम्रो दिदीलाई खादाले सम्मान गरिदिनु हुन हाम्रो भुम्दीकोट समाजको अध्यक्ष श्री कप्तान ठाकुर बहादुरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
देव यतापट्टि आएको। यतापट्टि आएको।
आशीर्वाद छ है, यस्तै गरेर हाम्रो
सबैले ताली बजाएर
हाम्रो माइतीलाई सम्झेर यसरी चाहिँ नि है।
हाम्रो माइतीलाई सम्झेर उहाँले एकदम धेरै धेरै सहयोग गरेर विगतको दिनहरूमा पनि सहयोग गर्नुभएको छ। अब आउने दिनहरूमा पनि उहाँले सहयोग गर्ने।
यता हाल्नु पर्छ।
कति वर्ष यो? कति वर्ष यो?
25,000 त एउटाले दिदियो। थर्ड फेसमा
आयो।
25,000 त एउटाले दिदियो। त्यही त धेरै।
मेरो विशेष गरी आदरणीय दाजु, भेनाहरू, दिदीहरू, मेरो दिदी बहिनीहरू र बजेहरू, तपाईहरू सबैमा मेरो साइनो नासको फेरि पनि शिर झुकाएर नमन नमस्ते। हामी धेरै समय भयो, धेरै समय बितिसक्यो र तपाई हाम्रो उमेर पनि बितिसक्यो र तपाई हाम्रो सबै समस्याहरू आफैले परिमार्जन गर्दै आफ्नो गाउँठाउँलाई, आफ्नो समयलाई, आफ्नो समाजलाई माया गर्दै धेरै हिँड्यौँ।
यो उचाल्नु।
मभन्दा धेरै आदरणीय अग्रजहरू, मेरो दाजुहरू, मेरो बुबाहरू जस्तै, मलाई जन्म दिने आमाहरू जस्तै मेरो दिदीहरू, बजेहरू, मेरो भेनाहरू, मेरो आदरणीय दाजुहरूसँग म सानो धेरै वर्ष उमेर, केही वर्ष उमेर हुँदै पनि म साथी सङ्गी जसरी हिँड्यौँ र सधैँ रमाइलो गऱ्यौँ र सधैँ खुसी बाँड्यौँ। आज साँच्चै नै मैले मान्नुपर्ने मेरो दिदीबहिनीहरू, मेरो भेनाहरू, मेरो आदरणीय दाजुहरू, मेरो अर्थात् हाम्रो घर आँगनमा आएर आउनुभयो र यति रमाइलो कार्यक्रम प्रेमपूर्वक स्नेह दिएर रमाइलो गर्नुभयो, त्यसमा मलाई धेरै खुसी लागेको छ। धेरै धन्यवाद तपाईँहरूलाई। तर तपाईँ र मेरो गाउँ, तपाईँ र म जन्मेको ठाउँ, तपाईँ र मेरो भुम्दी गाउँ अरूको गाउँठाउँभन्दा धेरै तल छैन, धेरै मुनि छैन, एकदम सुन्दर त छ।
हेलो।
तपाईँ र मैले माया गर्यो भने, प्रेम गर्न सक्यौँ भने र तपाईँ र हामीले सधैँ सम्झिन सक्यौँ भने तपाईँ हामी एउटा प्राणी हो, चेतनशील प्राणी हो, मनुष्य जाति हो। हामी कहिल्यै पनि नरहने गरेर जान सक्छ, यो निश्चित हो। तर तपाईँ र मेरो गाउँ, तपाईँ र मेरो ठाउँ कहिल्यै पनि विलिन हुँदैन। त्यसैले आफ्नो भुम्दीकोट समाज, गाउँलाई, ठाउँलाई सम्झेर मेरो आदरणीय दाजुहरू, मेरो आदरणीय दिदीहरू, बजेहरू सबैले स्नेहपूर्वक, प्रेमपूर्वक सधैँ सधैँ यो आउने हामी तपाईँ हामी नेपालीहरूको महान पर्व, चाडपर्व प्रेमपूर्वक माया गरेर यसरी सँगै हिँड्यौँ, साथी सङ्गी जसरी सधैँ सधैँ आफूभन्दा ठुलो बजेहरू, दिदीहरू, दाईहरू, भेनाहरूसँग साथी सङ्गी जस्तै आफ्नै दौतरी सम्झेर माया प्रेमसँग सम्हालेर नाच्यौँ, गायौँ।
ट्याक्क बत्तीको उसमा परेको रहेछ, एन्टी परेछ। गोतो त बत्ती
एकदमै धन्यवाद। सधैँ यसरी नै तपाईँ हामी बाँचुन्जेलसम्म यसरी नै माया रहन सकोस्, तपाईँ हामीप्रति सधैँ यस्तै स्नेह रहन सकोस् र सधैँ रहन्, यही नै पुकार गर्दछु। जसरी आजको दिनमा मेरो दाईहरू, मेरो बहिनीहरू, मेरो भेनाहरू, मेरो दाईहरू हाम्रो घर आँगनमा आएर तपाईँले यति धेरै माया बाँड्नुभयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। यो मात्र नभएर तपाईँ हामीसँग धेरै सोच होला, अपेक्षा होला, आस्था होला, तर तपाईँ र मेरो गाउँ धेरै पछाडि छ।
तपाईँ हामी जस्तै पछाडि परे पनि तपाईँ हामीले माया गर्यो भने 2 पैसा, 1 पैसा, 3 पैसा गरेर तपाईँ र मेरो जन्म दिने ठाउँलाई, तपाईँ र म हुर्किएको गाउँलाई केही न केही गर्न सकिन्छ होला। प्रेमपूर्वक यही नै आशा छ। यसैले आज नेपालीहरूको महान पर्व यो तिहारमा यसरी दिदी बहिनी दाजुभाइ सम्मेलन भएर हामी हिजो पनि एउटा अन्यथा नसोच्नुहोला, हामी नेपाली संस्कार नेपाली समाजमा जन्मेको मान्छे हिजो आफ्नो भाइ खलाको कार्यक्रम गऱ्यौँ। आज हामी सिङ्गै हाम्रो भुम्दीकोट समाजको सबै सँगै मिली नाच्यौँ। हामीभन्दा ठुलो दाईहरूसँग, भेनाहरूसँग, बजेहरूसँग, आमाहरूसँग साथी सङ्गी भएर नाच्यौँ। सधैँ सधैँ हामी यसरी नाच्न पाओस्, यसरी प्रेमपूर्वक माया गर्न पाओस्, यही नै मेरो कामना छ। धन्यवाद, नमस्ते।
अहिले यहाँसम्म चाहिँ हामीलाई साथ दिनुभएको र सँगमा मलाई माइक हस्तान्तरण गरेर दुई शब्द बोल्ने यो पावन शुभ अवसरमा, यो शुभ दीपावलीको अवसरमा दिनुभएकोमा मुरी मुरी धन्यवाद दिँदै, सबभन्दा पहिले त मैले सम्झन चाहेँ सबैको तर्फबाट, भुम्दीकोट समाज पोखराको तर्फबाट हाम्रो गाउँको सिमी भूमि देवी देउराली सँगसँगमा बराबरी अगर कोही गल्ती भएको छ भने माफी माग्दै सबै समाजको तर्फबाट र व्यक्तिगत तर्फबाट। र आज 2082 साल यो कार्तिकको 4 गते मङ्गलबारको पावन
35 गते।
4 गते मङ्गलबारको यो शुभ घडीमा हामीले पहिले नै पारित गरेको पुरैको समाजको सबै सदस्यहरूको सल्लाह अनुसार आज हामी देउसी भैलो खेल्ने, हाम्रो परम्परालाई हामीले चाहिँ जोगाएर पनि राख्ने, बचाएर राख्ने भन्ने निर्णय अनुसार बिहान 6:45 देखि लिएर अहिलेसम्म चाहिँ साथ दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र पुरा समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै र यसरी एकजुट भएर हिँड्न पाउँदा खुसी लाग्छ। र यसैमा चाहिँ नि सम्झन चाहे जो संस्थापक अहिले कोही सङ्घमा हुनुहुन्छ होला, कोही हुनुहुन्न होला, त उहाँलाई सम्झिँदै उहाँबाट हामीले चाहिँ नि जो बाटो देखाएको थियो उहाँले चाहिँ नि उहाँलाई त्यो बाटोलाई हामीले अलिक चौडा बनाउने हामी चाहिँ नि कोसिसमा छौँ। यसमा साथ दिनुहुने खास गरेर दिन त सबैले साथ दिनुभएको छ, खास गरेर आमा समूहका अध्यक्ष, कार्य समिति सबै लगायत हाम्रो युवा समितिका भाइहरू र समाजका सम्पूर्ण कार्य समिति सल्लाहकार सबैमा चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब धेरै नबोलौँ, ढिलो नगरिकन अघि नै चाहिँ नि सुनाइदिनु भएको छ दक्षिणा कति उठेको थियो। दक्षिणा मात्रै ठुलो कुरो नभइकन हाम्रो टार्गेट अर्कै छ, सबैलाई थाहै छ। माइकमा अहिले चाहिँ किन एनाउन्स गरौँ है, हजुरहरूको चाहिँ सपना चाहिँ नि अब केही दिनमा चाहिँ नि बराबजेको आशीर्वादले गर्दा सायद पुरा हुन्छ होला हगि भन्दै ल मुरी मुरी धन्यवाद छ। सुस्वास्थ्य हो, राम्रो हो, मैले ताकेको पुरा होस्। यसै गरेर एकजुट भुम्दीकोट समाज पोखरा भन्ने बित्तिकै चाहिँ नि सबै एकजुट हुन पाऊँ। घरको चाहिँ नि आमाहरू पनि अहिलेसम्म यहाँ बस्दै हुनुहुन्छ। ल मुरी मुरी धन्यवाद दिँदै अपेक्षा गर्दछु यस्तै एकता होस्। ल धन्यवाद। र यहीँ समाप्त भएकोमा घोषणा गर्दछु 82 सालको देउसी भैलो। धन्यवाद।
ल, धन्यवाद हाम्रो अध्यक्षज्यूलाई है। कार्यक्रम सम्पन्न त भइसकियो, तर हामी फेरि पनि दुई तिनवटा गीत नाचेर जाने हो है। एकै।